जब तपाई कसैको नियन्त्रण बाहिर जिउनुहुन्छ त्यसैलाई नै फ्रिडम भनिन्छ। जहाँ जिन्दगी फ्रिडम भएर जिउनुमा नै खुसी र सफल हुनेछ। जुन सन्देश आजको यस सुन्दर मुभीले दिएको छ, जुन मुभीको नाम यस्टरडे वन्स मोर रहेको छ। मुभीको सुरुमा हामी एकजना केटीलाई देख्न सक्छौँ, उनको नाम लिन हुन्छ। उनी सानैदेखि निकै मेहनती र ट्यालेन्ट हुन्छिन्। उनी हरेक खेलकुद र कार्यक्रममा पनि सधैँ अवार्ड जित्ने गर्छिन्। उनी जति पनि बेला बस पढाइमा ध्यान दिने गर्छिन्, जहाँ सबै प्यारेन्ट्सले पनि उनी जस्तै छोराछोरी भइदियोस् भन्ने चाहन्छन्। लिनको क्लासमा अर्को एकजना केटा पनि हुन्छ जसको नाम गाओ हुन्छ। उसलाई पढाइमा खासै इन्ट्रेस्ट हुँदैन, प्राय गाओ क्लासमा निदाउने गर्छ। लिन क्लास टपर हुन्छिन्, उनी क्लासको मोनिटर पनि हुन्छिन्। एक दिन गाओ आफ्नो क्लास सकिन अघि बाहिर निस्कन चाहन्छ, तर उसले त्यहाँ लिनले रोक्छिन्। जहाँ गाओ क्लासको झ्यालबाट हाम फाल्छ, ऊ त्यहाँबाट निस्केर घरतिर जान्छ। लिन हैरान हुन्छिन्, उनलाई लाग्छ आखिर पढ्नु छैन भने स्टुडेन्ट किन स्कुल आउँछन्। अनि एक दिन स्कुलमा एक्जाम हुन्छ, जुन एक्जाम स्टुडेन्टहरूका लागि निकै खास हुन्छ। आजको दिन लिनले पनि चिट चोर्ने हिम्मत गरेकी हुन्छिन्, तर उनले पेपर लेख्दै जाँदा अचानक उनको चिट पेपर भुइँमा खस्छ, जुन चिट पेपर सरले भेट्छ। सरले रिसाउँदै यो चिट पेपर कसको हो भन्छ। त्यहाँ लिन निकै डराएकी हुन्छिन्। उनी आफ्नो सिटबाट उठ्न लागिरहेकी हुन्छिन्। उनले आफ्नो गल्ती स्वीकार्न लागेकी हुन्छिन्। गाओलाई थाहा हुन्छ त्यो चिट पेपर कसको हो भनेर। उसले लिनलाई हेर्छ, उनी निकै दुखी हुन्छिन्। अनि गाओले सरलाई भन्छ, सर यो मेरो चिट पेपर हो। अनि सरले उसलाई गाली गर्छ, क्लास बाहिर निकालिदिन्छ। त्यसपछि लिनलाई पनि नराम्रो लाग्छ, उनको कारणले गाओलाई पनिसमेन्ट भएको हुन्छ। अनि स्कुल बाहिर लिनले गाओसँग भेट्छिन् र उसलाई thank you भन्छिन्, तर गाओले बस हाँसिदिन्छ। ऊ त्यहाँबाट जान्छ। अनि लिनलाई आफ्नो घरमा देख्न सक्छौँ। घरमा उसको बुबा, आमा र एकजना भाइ हुन्छ। आमाले उनलाई पढाइमा अझै ध्यान दिनका लागि भनिरहेकी हुन्छिन्। अनि अर्को दिन लिनले फेरि गाओलाई भेट्छिन् र उसलाई केही पैसा दिन चाहन्छिन्। उनलाई लाग्छ गाउँ साथी होइन, उनले कोही अन्जान मान्छेबाट सित्तैमा सहयोग लिन सक्दैन। तर गाउँले पैसा लिँदैन। उसले भन्छ केही छैन, म कसैलाई पनि भन्दिनँ। ऊ त्यहाँबाट हिँड्न थाल्छ र केही पर पुगेर फर्किन्छ। अनि उसले लिनलाई आफ्नो होमवर्क गर्न लगाउँछ। लिनलाई त्यो काम मन पर्दैन, तर उनको त्यो बाध्यता हुन्छ। गाउँले सधैँ उनलाई कपी दिने गर्छ। उनले गाउँको सबै होमवर्क गरिदिने गर्छिन्, जहाँ उनीहरूको भेटघाट भइरहन्छ। त्यही क्रममा गाउँले थाहा पाउँछ लिनलाई फाइनेन्समा रुचि नभई एस्ट्रोलोजीमा रुचि हुन्छ। स्कुलमा लिनको एकजना बेस्ट फ्रेन्ड हुन्छिन्, उनको नाम लुसिन हुन्छ। एक दिन लिन क्यान्टिनमा हुन्छिन्। लुसिनले उनलाई आफ्नो बोयफ्रेन्डसँग भेट गराउँछिन्, तर लिनले उसलाई खासै वास्ता गर्दिनन्, किनकि लुसिनको बोयफ्रेन्ड पढाइमा कमजोर हुन्छ। लिनको नजरमा जो पढाइमा राम्रो हुन्छ उनी सही लाग्छ। लिन सधैँ गाउँको होमवर्क गर्नु परेकोले हैरान हुन्छिन्। अनि उनले गाउँलाई सबक सिकाउने सोच गर्छिन्। उनले गाउँको कपीमा बुककै सबैभन्दा मुस्किल हिसाब गरिदिन्छिन्। अनि क्लासमा सरले गाउँलाई अगाडि बोलाउँछ। सरले भन्छ, क्लासमा तिमी मात्र एक स्टुडेन्ट हो जसले यो हिसाब सल्भ गर्नु सकेको छ, अब अन्य स्टुडेन्टहरूलाई पनि गरेर सिकाऊ। गाउँ अगाडि आउँछ, तर उसले सल्भ गर्न सक्दैन। गाउँले भन्छ, वास्तवमा यो हिसाब मैले सल्भ गरेकी होइन, लिनले गरेकी हुन्। सबैजना हैरान पर्छन्, आखिर लिन क्लास टपर हुन्छिन्, उनी गाउँ जस्तो पढाइमा कमजोर केटासँग कसरी मिल्न सक्छिन्? उसको होमवर्क लिनले गरिदिएको भन्दा पत्याउन मुस्किल हुन्छ। अनि सरले गाउँलाई भन्छ, तिमीले किन झुट बोलिरहेछौ, लिनले तिम्रो होमवर्क किन गरिदिन्छिन्? अनि त्यहाँ गाउँले वास्तविक कुरा बताउन गइरहेको हुन्छ, तर उसले लिनलाई हेर्छ, उनी निराश र डराइरहेकी हुन्छिन्। अनि गाउँले कुरा मोड्दै भन्छ, सायद लिनले मलाई मन पराउँछिन्, त्यसैले मेरो होमवर्क गरिदिएकी हुन्। त्यो सुनेर स्टुडेन्टहरूले लिनलाई जिस्काउँछन्। लिनले भन्छिन् त्यस्तो केही होइन, तर उसको कुरा कसैले सुन्दैनन्। तर क्लासमा एकजना वाङ नाम गरेको केटा हुन्छ जसले लिनलाई मन पराउने हुन्छ। उसलाई विश्वास हुन्छ लिन जस्तो ट्यालेन्ट केटी र गाउँ जस्तो केटाबीच कुनै सम्बन्ध सम्भव छैन। अर्को सिनमा गाउँ स्विमिङ पुल छेउमा हुन्छ। लिन त्यहाँ आउँछिन् र गाउँलाई पानीमा ठेलिदिन्छिन्। गाउँ जसोतसो पानीबाट निस्कन्छ। लिन रिसाएकी हुन्छिन्। उनले भन्छिन्, म तिमीलाई लाइक गर्दिनँ, तिमीले सबैको अगाडि के सोचेर मैले तिमीलाई लाइक गर्छु भन्यौ। गाउँले भन्छ, मलाई लाइक गर्दैनौ होइन, ठिकै छ। उसले अनि त्यहाँ एक माइक लिन्छ र सबैले सुन्ने गरी भन्छ, वास्तवमा लिनले मलाई लाइक गर्दिनन्, म चाहिँ उसलाई लाइक गर्छु। त्यो सुनेर सबैजना झन् एक्साइटेड हुन्छन्। लिन रिसाउँछिन्। उनले फेरि गाउँलाई पानीमा ठेलिदिन्छिन् अनि त्यहाँबाट जान्छिन्। जहाँ स्कुलमा धेरै केटाहरू हुन्छन् जसले लिनलाई प्रपोज गरेका हुन्छन्। उनीहरू पनि हैरान हुन्छन्, आखिर लिनले गाउँ जस्तो केटालाई कसरी रोजिन्। जहाँ स्कुलमा अब सबै स्टुडेन्टहरूले लिनलाई जिस्काउन थालेका हुन्छन् गाउँको नाम जोडेर। हुँदाहुँदा उसको भाइले समेत स्कुलमा त्यो कुरा थाहा पाइसकेको हुन्छ। लिन हैरान हुन्छिन् अनि उनले लुसिनसँग मिलेर एक योजना बनाउँछिन्, जहाँ उनले सबैको सामु गाउँको अलरेडी अर्को गर्लफ्रेन्ड छ भनी प्रमाणित गर्न चाहन्छिन्, ताकि ती सबै कुराबाट उनको नाम हटोस्। अनि अर्को दिन लिनले सुटुक्कै गाउँको सिटमा एक गिफ्ट र लभ लेटर राखिदिन्छिन् कुनै सावा नामको केटीबाट।
अनि सबै स्टुडेन्टले त्यो लभ लेटर र गिफ्ट देखेर कन्फ्युज हुन्छन्। उनीहरूले लिनलाई पनि सोध्छन्, के सावा भन्ने केटी तिमी नै हौ? तर उनले भन्छन्, म सावा होइन, मलाई यस्तो फाल्तु कामको लागि समय पनि छैन। अनि त्यहाँ केही बेरमा गाउँ आइपुग्छ। ऊ पनि त्यो गिफ्ट देखेर सरप्राइज हुन्छ। अनि सबै स्टुडेन्टले भनिरहेका हुन्छन्, गाउँ तिम्रो गर्लफ्रेन्डले तिमीलाई निकै माया गर्दो रहेछिन्। जहाँ गाउँलाई लिनप्रति शङ्का लागेको हुन्छ, उसले भन्छ, हो मेरो गर्लफ्रेन्डले मलाई निकै माया गर्छिन्, उसले त मलाई भोलि पनि ब्रेकफास्ट ल्याइदिने भनेकी छिन्। त्यो कुरा लिनले पनि सुनिरहेकी हुन्छिन्। अनि अर्को दिन उनी ब्रेकफास्ट तयार गर्छिन् सावाको नाम गरेर गाउँलाई दिनका लागि। तर उनको स्कुल बाहिर नै गाउँसँग भेट हुन्छ, जहाँ गाउँले उसको हातमा खाजाको टिफिन देख्छ अनि उसले हाँस्दै भन्छ, वास्तवमा तिमी नै पो रहेछौ मेरो गर्लफ्रेन्ड। त्यहाँ लिनको प्लान फेल भएको हुन्छ। अनि स्कुल छुट्टी भएपछि लिन लुसिनसँग भेट्छिन् र उनलाई भन्छिन्, आखिर यस्तै कन्टिन्यू चलिरह्यो भने साँच्चै म एक दिन उसको गर्लफ्रेन्ड बन्ने छु, मलाई होसियार रहन जरुरी छ। त्यो सुनेर लुसिनले गाउँलाई सबक सिकाउनको लागि भन्छिन् कि म आफ्नो बोयफ्रेन्डलाई भनेर गाउँलाई पिट्न लगाऊँ त। जहाँ त्यो कुराकानी लिनको भाइ जियोले पनि सुन्दछ र उसले आफ्नो दिदी लिनको लागि गाउँलाई सबक सिकाउने सोच गर्छ। अनि जियोले आफ्नो साथीहरूसँग मिलेर बलुनमा युरिन भर्छ र गाउँ हिँड्ने बाटोमा पासो थाप्छ, तर मिस्टेकली बलुनको युरिन जियोमाथि नै खस्न पुग्छ। अनि जियो घरमा पुग्दा उसको दिदीले थाहा पाउँछिन् उसको शरीरमा फोहोर गनाइरहेको हुन्छ। अनि जियोले आफ्नो दिदीसँग झुट बोल्छ, गाउँले उसलाई युरिन खनाइदिएको भनी कुरा लगाउँछ। त्यो कुरा सुनेपछि लिनलाई गाउँदेखि निकै रिस उठ्छ। उनी त्यहाँबाट सिधै गाउँको घरमा आइपुग्छिन्, तर गाउँ बाहिर गएको हुन्छ। घरमा बुढो हजुरबुबा मात्रै हुन्छ। त्यहाँ गार्डनको पाइप लिक भएर हजुरबुबा भिजिरहेको हुन्छ। लिनले हतार हतार पानीलाई रोक्ने प्रयास गर्छिन्, तर उनले पनि सक्दिनन्। त्यतिकैमा त्यहाँ गाउँ आइपुग्छ। उसले लिनलाई अझै भिज्नबाट जोगाउँछ र सँगै मिलेर पाइप बन्द गर्छन्। गाउँ आफ्नो हजुरबुबासँग बस्दै आएको हुन्छ। उनको राम्रोसँग ख्याल राख्छ। त्यो देख्दा लिनलाई पनि राम्रो लाग्छ। जहाँ गाउँले पनि लिनलाई आफ्नो घरमा देख्दा सरप्राइज भएको हुन्छ। त्यहाँ लिनले भन्छिन्, आखिर तिमीले मेरो भाइसँग किन यस्तो हरकत गर्यौ? गाउँले भन्छ, कस्तो हरकत? उसलाई त्यसबारे थाहा हुँदैन। उसले भन्छ, आखिर तिमीले आफ्नो भाइलाई त सोध्यौ मैले के गरेँ भनेर। लिनले बुझ्छिन् आखिर त्यो झुट उनको भाइले बोलेको हुन्छ। अनि त्यहाँ लिनले गाउँको रुममा देख्छिन्, त्यहाँ धेरै प्लेन र ग्लाइडरको डिजाइनहरू हुन्छ। लिनले बुझ्छिन् गाउँलाई एडभेन्चरमा निकै रुचि हुन्छ। अनि गाउँले लिनलाई आधी बाटोसम्म छाड्न आउँछ। अनि अर्को दिन गाउँले आफ्नो केही साथीहरूसँग कुरा गरिरहेको हुन्छ। लिनले सुटुकै सुनिरहेकी हुन्छिन्, जहाँ साथीहरूले भन्छन्, गाउँ आखिर तिमी लिनलाई मन पराउँछौ कि सावालाई? उसले भन्छ, लिन त बस केही होइन, मेरो वास्तविक गर्लफ्रेन्ड भनेको सावा हो। हिजो उनी मेरो घरमै आएकी थिइन्, मलाई निकै सहयोग गरिन्, उनी मनबाटै निकै सुन्दर छिन्। जहाँ सबै कुरा लिनले पनि सुनिरहेकी हुन्छिन्। उनलाई पनि कहीँ न कहीँ गाउँ राम्रो लाग्न थालेको हुन्छ। अनि एक दिन लिन लुसिनको साथमा मार्केटमा हुन्छिन्। उनले त्यहाँ गाउँलाई पनि देख्छिन्। त्यसपल्ट उनी पहिलोचोटि निकै नर्भस भएकी हुन्छिन्। स्कुलमा एक दिन क्लास चलिरहेको हुन्छ, जहाँ सरले स्टुडेन्टहरूलाई आफ्नो भविष्यको बारेमा सोधिरहेका हुन्छन्। जहाँ एकजना केटीले बताउँछिन् वास्तवमा उनी एक्ट्रेस बन्न चाहेकी हुन्छिन्, तर सरले बस उनको मजाक उडाइरहेको हुन्छ। सरलाई रोक्न गाउँ आफ्नो सिटबाट उठ्छ र आफ्नो उद्देश्यको बारेमा बताउँछ। उसले भन्छ, मेरो सपना मलाई एक दिन आकाशमा उड्नु छ। अनि उसले आफूले डिजाइन गरेको ग्लाइडर देखाउँछ। उसले भन्छ, म यसैको सहारामा उड्नेछु। सर उसको कुराप्रति हाँस्दै भन्छ, सक्छौ भने उडेर देखाऊ। अनि अर्को सिनमा स्टुडेन्टहरू सबैजना फिल्डमा हुन्छन्। त्यतिकैमा त्यहाँ गाउँलाई आकाशमा देख्न सकिन्छ। ऊ साँच्चै हावासँगै उडिरहेको हुन्छ आफैले बनाएको ग्लाइडरको सहारामा। उसलाई देखेर स्टुडेन्ट सबैले ताली बजाउँछन्। लिन पनि निकै खुसी हुन्छिन्। तर केही समयपछि गाउँ गएर एक रुखमा ठोकिन पुग्छ। अनि रातमा लिन घरमा हुन्छिन्। उनी एस्ट्रोनोमी एक्जिबिसनको एड हेरिरहेकी हुन्छिन्। उनको बुबाले भन्छ, लिन तिमीलाई एस्ट्रोनोमीमा जानु छ भने जाऊ, म तिम्रो आमालाई मनाउने छु। लिनलाई थाहा हुन्छ उनको आमाले मान्दिनन्। उनी एस्ट्रोनोमी भुलाएर फाइनान्स सब्जेक्ट पढ्नु उनको बाध्यता हुन्छ। अनि अर्को दिन स्कुलमा गाउँलाई खतरनाक काम गरेको भन्दै पनिसमेन्ट सुनाइन्छ। लिन उसको लागि दुखी हुन्छिन्। उनी गाउँलाई भेट्न उसको घर जान्छिन्। गाउँको चोटहरू ठिक हुँदै गएको हुन्छ। त्यहाँ उनीहरूबीच आफ्नो रुचि र सपनाको बारेमा कुराकानीहरू हुन्छ। अनि अर्को दिन गाउँ स्कुलमा आएको हुन्छ। उसलाई साथीहरूले ताली बजाउँदै स्वागत गर्छ। तर हुवाङले गाउँलाई मन पराउँदैन, उसले लिनलाई मन पराउँछ र लिनको नजिक गाउँलाई देख्दा उसलाई रिस उठ्ने हुन्छ। अनि एक दिन उसले गाउँलाई फसाउने प्रयास गर्छ। गएर सुटुकै गाउँको गोजीमा घडी राखिदिन्छ अनि आफैले उसलाई चोरको आरोप लगाउँछ। अनि हुवाङ र आफ्नो साथीहरू मिलेर गाउँलाई निकै कुट्छ। त्यहाँ लिन पनि आइपुग्छिन्। हुवाङले भन्छ, गाउँको बुवा एक चोर थियो जो जेल गएको छ। आखिर जस्तो बाउ छोरा पनि त्यस्तै हुने गर्छ। यस्तो केटाको साथमा लिनलाई सुहाउँदैन। स्कुलबाट घर फर्किँदा लुसिनले लिनसँग भन्छिन्, आज गाउँको साथमा राम्रो भएन, आखिर उसको बुवा जेल जानुमा उसको के सम्बन्ध छ र? त्यो सुनेर लिनलाई पनि दुःख लाग्छ। उनी गाउँ भएतिर जान्छिन्। साँच्चै गाउँ आज निकै दुखी हुन्छ। अनि साँझमा गाउँ र लिन एक अग्लो ठाउँमा आउँदछन्। उसले भन्छ, मेरो बुवा जेल जानुहुँदा म 7 वर्षको थिएँ।
त्यसबेला म यही ठाउँमा आएर निकै बेर रोइबसेँ। उसले लिनलाई भन्छ, वास्तवमा मेरो बुवालाई साथीहरूले फसाएका थिए। बुबा जेल जानु भएपछि मलाई बुबाको नाम जोडेर निकै गिज्याउने र मजाक उडाउने गरिन्थ्यो, जसकारण म बुबासँग पनि रिसाउँथेँ। अनि एक दिन बुबाले मलाई चिठी पठाउनु भएको थियो, जसमा लेखिएको थियो, मलाई माफ गरिदेऊ छोरा, मेरो कारणले गर्दा तिमीले दुःख पायौ। अबदेखि मलाई कहिले भेट्न नआउनु, आफ्नो र हजुर बुबाको राम्रो ख्याल राख्नु। अनि बिस्तारै समयसँगै गाउँले बुझेको हुन्छ, वास्तवमा मान्छेहरूले अर्काको दुःखलाई कहिल्यै बुझ्दैनन्, उनीहरूलाई बस कुरा काट्न र मजाक उडाउन मात्रै आउने हुन्छ। अनि गाउँले लिनलाई भन्छ, तिमीले पनि लाइफमा केही गर्न चाहन्छौ भने अर्काको कुरालाई बेवास्ता गर्न सिक्नुपर्छ। अनि त्यहाँ लिनले गाउँलाई आमाको बारेमा पनि सोध्छिन्। उसले भन्छ, म जन्मेको केही महिनामा नै आमा बित्नु भएको थियो। लिनले भन्छिन्, के तिमीलाई आफ्नो आमाको जन्ममिति थाहा छ? अनि उसले लिनलाई बताउँछ। त्यही अनुसार लिनले आकाशको ताराहरूलाई देखाउँदै भन्छिन्, त्यहाँ हेर एरिस कन्सलेसन, तिम्री आमा त्यहीँ हुनुहुन्छ। अनि गाउँले भन्छ, तिमीलाई एस्ट्रोनोमीमा निकै रुचि छ, धेरै कुराहरू थाहा छ, तर तिमी किन फाइनेन्स पढिरहेछौ? लिनले भन्छिन्, मेरो आमाले यस्तै चाहनुहुन्छ, उनलाई लाग्छ फाइनेन्समा राम्रो करियर छ। गाउँले भन्छ, तर तिमी चाहिँ के गर्न चाहन्छौ? उनले भन्छिन्, हामी ती सबै कुरा गर्न सक्दैनौँ जुन हामीले गर्न चाहन्छौँ। तिमी त फ्रिडम उठ्न सक्छौ, तर मेरो अवस्था फरक छ। गाउँले भन्छ, अन्य कुराहरूको बोझ नल्याऊ, मनले जे भन्छ त्यही गर, ताकि पछि गएर रिग्रेट नहोस्। उनीहरू अन्जानमा सही एकअर्कालाई बुझ्न थालेका हुन्छन्, एकअर्काको नजिक भएका हुन्छन्। एक दिन स्कुलमा हुवाङले लिनसँग भन्छ, के तिमी गाउँलाई लाइक गर्छौ जो एक चोरको छोरा हो? आखिर ममा के कमी छ र? तर लिनले उसको कुराप्रति वास्ता गर्दिनन्। अनि स्कुल छुट्टी भएपछि गाउँले लिनलाई भेट्छ। उसले लिनको लागि एस्ट्रोनोमी एक्जिबिसनको टिकट ल्याएको हुन्छ। लिन पनि त्यहाँ जानका लागि निकै एक्साइटेड हुन्छिन्। रमाउँदै उनीहरू त्यहाँ पानीमा भिज्छन्। अर्को दिन स्कुलमा व्यवस्थापक सर्वेक्षणमा आएका हुन्छन्। गाउँले झुट बोल्दैन, उसले सत्य कुरा बोल्दाखेरि सरले उसलाई फेरि पनिसमेन्ट बताउँछ। अनि जब लिन घरमा आइपुग्छिन्, उनलाई आमाले गाली गर्छिन्। आमाले कोही केटाहरूको सङ्गत नगर भन्छिन्। अनि एस्ट्रोनोमी एक्जिबिसनको दिन आएको हुन्छ, तर लिन चाहेर पनि घरबाट निस्कन सक्दिनन्। अर्कोतिर गाउँले लिनलाई पर्खेर बसिरहेको हुन्छ। ऊ घन्टौँसम्म लिनको बाटो हेरिबस्छ, तर उनी आएकी हुँदिनन्। अनि अर्को दिन लिन गाउँलाई भेट्न उसको घर जान्छिन्, तर गाउँ अर्कै ठाउँमा गएको हुन्छ। लिन सोध्दै खोज्दै त्यहाँ पुग्छिन्। त्यहाँ लिनले अघिल्लो दिन आउन नसकेको कुरामा माफी माग्छिन्। गाउँले भन्छ, केही छैन, म पनि आएको थिइनँ। त्यहाँ गाउँले बताउँछ, अब उसले स्कुल पढ्न छाडिसकेको हुन्छ। जहाँ लिनले भन्छिन्, तिमी जहिले किन गलत कुरा गर्छौ, तिमीलाई आफ्नो फ्युचरको चिन्ता छैन? जहाँ गाउँले भन्छ, आखिर तिमीलाई पढाइ किन यति ठुलो लाग्छ, त्यसबाहेक पनि त जिन्दगी छ। उसलाई हेर मेरो साथी जो रिपेयर सप चलाएर पनि आफैमा सन्तुष्ट छ। जहाँ लिनले भन्छिन्, आखिर यो त रिपेयर सप मात्रै नहो, पैसा मात्रै नभएर मान्छेले आफ्नो नाम पनि कमाउन जरुरी छ। जुन कुराप्रति गाउँको साथीले भन्छ, यस्तो सोच त बस तिमी जस्तोको मात्रै हुन्छ, जसले जीवनलाई बस मान्छेहरूसँग मात्रै तुलना गर्छ। लिनले फेरि गाउँलाई भन्छिन्, मैले त सोचेकै थिएँ सायद तिम्रो पनि केही सपनाहरू होला, तर तिमी त कमजोर निस्कियौ। उसले भन्छ, अनि तिम्रो सपनाको बारेमा चाहिँ नि? उनले भन्छिन्, मेरो सपना बस फाइनेन्स पढ्नै हो। त्यसो भन्दै गर्दा उनको आँखाहरू आँसुले भरिएको हुन्छ अनि उनी त्यहाँबाट जान्छिन्। गाउँ पनि दुखी हुन्छ। एक दिन लिन घरमा हुन्छिन्। उनले दराजमा हेर्छिन्। त्यो देखेर उनको होस उठ्छ। त्यहाँ उनको आमा र बुवाको डिभोर्स पेपर हुन्छ। अर्को दिन भाइको बर्थडे सेलिब्रेट गरिरहेका हुन्छन्। लिन भित्रभित्रै टुटेकी हुन्छिन्, किनकि त्यो परिवार अब छिट्टै अधुरो हुनेछ। अर्कोतिर साँझमा गाउँलाई हुवाङले भेट्छ। उसले भन्छ, त वास्तवमा लिनको लागि लायक छैनस्। अनि गाउँले पनि भन्छ, आखिर साँच्चै तैँले लिनलाई मन पराउँछस् भने कहिले बुझ्ने कोसिस गरेको छस्? आखिर लिनको खुसी केमा छ? अनि गाउँ घरमा आउँछ।
हजुर बुबाले भन्छ,
जीवनमा कहिले हरेस नखानु, म तिमीलाई सधैँ सपोर्ट गरिरहने छु। अनि गाउँले पनि त्यस ठाउँलाई छाड्ने निर्णय लिन्छ। अनि उसले आफ्नो बुवाको लागि एक चिठी लेख्छ, बुबा, म सफल मान्छे बन्नका लागि जाँदैछु र हजुर बुबाको पनि ख्याल राख्नेछु। आफ्नो ख्याल राख्नुहोला, एक दिन म अवश्य फर्किआउनेछु तपाईँलाई भेट्न। यस्तै गरी केही समय बित्छ। एक दिन लिनले आफ्नो आमालाई हिम्मत गरेर भन्छिन्, म फाइनेन्स पढ्दिनँ, मलाई फाइनेन्स मन पर्दैन, मलाई एस्ट्रोनोमी पढ्नु छ। आमाले उनलाई थप्पड लगाउँछिन्। उनी रुँदै घर बाहिर जान्छिन्। आमा पनि भावुक हुन्छिन्, उनलाई पनि कहीँ न कहीँ पछुतो हुन्छ। बाहिर लिन एक्लै हुन्छिन्। त्यहाँ उनको भाइ जियो पनि आउँदछ र उसले दिदीलाई मनाउने प्रयास गर्छ। साथै उसलाई बुबा आमाको डिभोर्सबारे पनि पहिले थाहा भएको हुन्छ, तर दिदी दुखी हुन्छिन् भनेर उसले सुनाएको हुँदैन। अनि एक दिन लिनको बुवा घर छाडेर जाँदै हुन्छ। उसले लिनलाई सम्झाउँदै भन्छ, लिन तिमी दुखी नहुनु, संसारमा केही मान्छेहरू एकअर्काको लागि बनेका हुँदैनन्, आफ्नो आमाको ख्याल राख्नु। अनि उनी त्यहाँबाट गएर आफ्नो आमालाई अँगाल्दै धेरै रुन्छिन्। अनि अर्को दिन लिन स्कुल पुगेकी हुन्छिन्। त्यहाँ पुरै क्लास एस्ट्रोनोमिकल डिजाइनमा सजिएको हुन्छ।
स्टुडेन्टहरू सबैजना सरप्राइज हुन्छन्, आखिर त्यो कसले बनायो? वास्तवमा त्यो गाउँले नै बनाइदिएको हुन्छ। लिन त्यो देखेर निकै खुसी हुन्छन्। वास्तवमा गाउँले केही नभनेरै पनि उनको इच्छा र खुसीहरूको ख्याल राख्ने हुन्छ। जहाँ हुवाङले पनि उनीहरूको रिलेसनलाई बुझ्दछ अनि उसले लिनलाई भन्छ, गाउँ यो ठाउँ छोडेर जाँदैछ, उसको दिउँसोको ट्रेन छ, सके उसलाई रोक्नु। जहाँ आज कलेजमा प्रोग्राम हुन्छ, लिनले आज अवार्ड पाउनेवाला हुन्छन्। उनले कलेजको हरेक एक्टिभिटिज र स्टडी सबमा टप गरेकी हुन्छन्। उनको हातमा अवार्ड हुन्छ। तर आज उनले त्यहाँ आफ्नो मनको कुरा खुलेर भन्ने हिम्मत गर्छिन्। उनले भन्छन्, म सधैँ आफ्नो रहरहरूलाई दबाएर राख्थेँ, आफ्नो बेस्ट फ्रेन्डलाई इग्नोर गरेँ, स्टडीमा कमजोर सबैलाई तल्लो नजरमा हेर्ने गर्थेँ, आफू बेस्ट भन्ने चक्करमा आफ्नो भाइलाई समेत बुझ्न सकिनँ। म सधैँ सोच्ने गर्थेँ मेहनत गर्नु, ज्यादा स्टडी गर्नु नै सफलता हो, यही सफलतामा नै फ्रिडम छ भनेर, तर म गलत थिएँ। यी सब कुरा मलाई एकजना मेरो साथीले महसुस गरायो। वास्तवमा फ्रिडम त्यसैलाई भनिन्छ जुन बेला तपाईँ कसैको नियन्त्रण विहीन हुनुहुन्छ, जुन बेला तपाईँ बस आफ्नो मनको कुरा सुन्नुहुनेछ, त्यसैमा नै खुसी हुनेछ। अनि अन्त्यमा उनले भन्छन्, म यस अवार्डलाई लिन सक्दिनँ किनकि मैले चिटिङ गरेकी थिएँ। लिन निकै हल्का महसुस गर्छिन्। उनले आफ्नो मनको कुरा सबै पोखेकी हुन्छन्, जहाँ सबै स्टुडेन्टले उनको लागि ताली बजाउँछन्। उनको कुराले सबैको मन छोएको हुन्छ। अनि लिन त्यहाँबाट निस्कन्छिन्। उनी दौडिँदै ट्रेन स्टेसनमा आइपुग्छिन्। गाउँ हजुरबुवाको साथमा ट्रेनभित्र हुन्छ। लिनले उसलाई निकै खोज्छिन्, उसलाई बोलाउँछिन्, तर ट्रेन बिस्तारै कुद्न थाल्छ। गाउँ निराश हुन्छ, उसलाई थाहा हुँदैन उसको लागि त्यहाँ लिन आएकी थिइन्। अनि हेर्दा हेर्दै ट्रेन जान्छ। उनको आँखाबाट आँसु बगि नै रहन्छ। उनी निकै दुखी हुन्छन्। अनि केही बेरमा त्यहाँ गाउँको साथीहरू आइपुग्छन् अनि उनीहरूले लिनलाई रेडियो स्टेसनसम्म पुर्याउँछन्। अनि लिनले रेडियो मार्फत भन्छन्, यो मेरो म्यासेज निकै खास फ्रेन्ड गाउँको लागि हो जो अहिले ट्रेनको यात्रामा छ। गाउँ ट्रेनमा हुन्छ, उसको छेउमा एउटा रेडियो बजिरहेको हुन्छ। उसले चिन्दछ त्यो लिनकै आवाज हुन्छ। लिनले भन्छन्, गाउँ तिमीले मेरो लागि धेरै कुराहरू गर्यौ। क्लासरुममा जुन पेन्टिङ बनाएको थियो त्यसमा केही स्टारहरू रङ प्लेसमा थियो, तर मलाई त्यो पेन्टिङ देखेर धेरै खुसी लाग्यो। तिमीले मलाई धेरै कुराहरू सिकायौ, thank you for everything. अनि लिनले गाउँको फेभरेट गीत गाएर सुनाउन थाल्छिन्। अर्कोतिर गाउँ लिनको आवाज सुन्दै भावुक हुन्छ। अनि त्यसपछि हामीलाई 10 वर्षपछिको समय देखाइन्छ। अब लिन एक सफल एस्ट्रोनट बनेकी हुन्छिन्, जुन उनको पहिलेबाट नै सपना थियो। अनि स्कुलमा त्यही सरले अन्य स्टुडेन्टहरूलाई लिनको बारेमा उदाहरण दिइरहेको हुन्छ। अब लिनको बुबा र आमा पनि फेरि मिल्न पुगेका हुन्छन्। अन्तमा हामी लिनलाई देख्न सक्छौँ। उनी आफ्नो अफिसबाट फर्किरहेकी हुन्छन्। उनले भन्छन्, गाउँ धेरै समय बितिसकेछ, मैले सुनेको थिएँ तिमी अफ्रिकामा छौ रे, तिमीलाई अझै पनि एडभेन्चर उत्तिकै मनपर्छ रे। मैले आफ्नो प्रोजेक्ट अफ्रिकाको लागि एप्लाई गरेकी छु। उनले आकाशतिर हेर्दै भन्छन्, गाउँ हाम्रो युनिभर्स साँच्चै ठुलो छ, तर हाम्रो दुनियाँ सानो छ। छिट्टै हामी फेरि एकअर्कालाई भेट्नेछौँ। अनि यहीँ आएर मुभीको एन्ड हुन्छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching.